यो दृश्य मंगलबार प्रहरीले छापा मार्दै गर्दा ललितपुरको इमाडोलमा रहेको मिलन ड्राई कटिङ प्रेसको हो, जहाँबाट made in China, made in इन्डियाको लेबल लगाएका बीएमसी मसला, एचपी तथा क्यानन ग्रीन टी साबुन लगायतका नक्कली प्याकेजिङका सामग्री बरामद गरिएको छ। इमाडोलको यो घटना एउटा प्रतिनिधि घटना भए पनि यो नयाँ घटना भने होइन। यसअघि पनि प्रहरीले बीएमसी मसला, हेड एन्ड सोल्डर स्याम्पू, विभिन्न विदेशी ब्रान्डका गुटखा बनाई बिक्री गरिरहेको गिरोह, नेपाली नोट छापिने गिरोहदेखि नक्कली सुनको कारोबार गर्ने गिरोहको समूहलाई समेत पक्राउ गरिसकेको छ। त्यसरी पक्राउ परेकाहरूलाई अवैध ओसार पसार तथा कालोबजारी ऐन अन्तर्गतका कसुरमा जिल्ला प्रशासन मार्फत कारबाही चलाएको पनि छ। तर कडा कानूनको अभावमा सजायभन्दा अवैध कारोबारको लाभ बढी हुने हुँदा त्यस्ता कार्य रोक्न कठिन भएको प्रहरीको बुझाइ छ।
पनि केही दिन हामीले 15-20 दिन हिरासतमा राखे पछाडि अदालत चाहिँ जिल्ला प्रशासन कार्यालयमा पेश गर्छौँ कालाबजारीमा। उनीहरूलाई पनि धरोटीमा रिहा भएको अवस्थाहरू छ। कारवाही चाहिँ भएको छ, तर पनि त्यतिले नै पर्याप्त नभएको हो कि जसले गर्दा मान्छेहरूलाई अझ त्यो काम चाहिँ रिपिट गरिरहेको अवस्था भएको हुनाले यस्तो किसिमको काम गर्नेहरूलाई चाहिँ अझ बढी कडा कारवाही गर्नको लागि चाहिँ हामी अलिकति प्रतिबद्ध भएका छौँ।
यस्ता नक्कली प्याकेजिङका लागि बनाइएका खोलहरू बरामद भए पनि यस्ता सामग्री कहाँबाट उत्पादन भइरहेका छन् भन्ने पत्ता लगाउन सरकारवाला निकाय असफल भइरहेको छन्। बजारमा भेटिएका यस्ता सामग्रीमा मुख्य चिन्ता भनेको गुणस्तरको हो। तर उपभोक्ताले उजुरी गरेका बीएमसी मसला सहितका खाद्य सामग्री गुणस्तरहीन नभेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको छ।
ट्रेडमार्कको विषय भएको हुनाले हामीले त्यो सम्बन्धित निकायमै हामीले त्यो गऱ्यौँ र त्यसको नमुनाहरू सङ्कलन गरेर त्यसको अनुसन्धानहरू हामीले गरेका छौँ। भित्रको कन्टेन्टमा समस्या देखिएको छैन। यदि समस्या देखियो अथवा स्वास्थ्यलाई हानिकारक नै चिजहरू भयो भने त्यस्तो चिजहरू हामी बजारबाट फिर्ता लगाउन पनि अथवा बजारबाट जफत पनि हामी गर्छौँ, तर अहिले त्यस्तो देखिएको छैन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गुणस्तरहीन नभेटेको दावी गरे पनि यसरी चुपचाप उत्पादन भएर बजारमा जाने नक्कली वस्तुमा गुणस्तर कायम हुन्छ भनेर विश्वास गर्न सकिँदैन। यसबाट के प्रमाणित हुन्छ भने सरकारवाला निकाय अनुगमनमा प्रभावकारी बनिरहेको छैन। उपभोक्ताहरू पनि ढुक्क भएर खाने वातावरण नभएको उपभोक्ताहरूको चिन्ता छ।
गुणस्तरको विषयमा चाहिँ एकदमै च्यालेन्जिङ छ है। कुनै पनि चिज यो नै गुणस्तरीय हो, यो नै रिलायबल हो भनेर के पनि पाइरहेको छैन कि सबै कुरामा फेक, सबै कुरामा fake labelling, fake branding, fake, सबै कुरा फेक। एकदमै गाह्रो भइरहेछ अहिले। के पनि चिज गुणस्तरको पाइरहेको छैन। कुन गुणस्तरको हो कुन गुणस्तरको होइन चिन्न पनि सक्दैन। त्यही भएर।
अनि ब्रेडहरू हुन्छ, बच्चाहरूलाई खुवाउनुपर्छ, त्यसमा चाहिँ अब हामी त्यो एक्सपायर डेटहरू हेर्छौँ कि अब बजारबाट पसलबाट लगेर फेरि उनीहरूले अर्को लेबलिङ गरेर ल्याइदिया हुन्छ। जस्तै जुसहरूको कुरा भयो, चक्लेटहरूको कुरा भयो, त्यो सबै चाहिँ फेक हुन्छ। त्यो एक किसिमले भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो गुणस्तरहीन सामान खाइरहेको छौँ मार्केटबाट, अनुगमनै छैन।
नक्कली ब्रान्ड र अवैध कारोबार बढ्नु भनेको कानून कार्यान्वयनमा सरकारवाला निकाय कमजोर भएको अवस्था हो। उपभोक्ता हितको संरक्षण नहुनु भनेको नागरिकको स्वास्थ्य र देशको अर्थतन्त्रसँग मात्र नभएर देशको भविष्य समेत प्रभावित पार्ने गम्भीर विषय हो। तर यस्तो संवेदनशील विषयमा समेत अनुगमन गर्ने तथा कानून कार्यान्वयन गर्ने निकाय प्रभावकारी नबन्नु विडम्बना हो। यसमा नागरिक सचेतना र सरकारवाला निकायको प्रभावकारितालाई एकसाथ लैजान जरुरी छ।